हराउने मान्छे भन्नुभयो नि, हराउने मान्छे चाहिँ को पर्ने तपाईँको?
हजुर, मेरो दाई हुनुहुन्छ, विशेष गरी उहाँको दाजु। म चाहिँ अब हामीहरू उहाँ जेठाको नाति, म माइलाको नाति, बाजेहरू एउटै,
ए अँ, बाजेहरू दाजुभाइ एउटै आमाको दाजुभाइ,
एउटै बाजेको हामी सन्तान। माइलाको भनौँ न, म जेठाको, के अरे उहाँ जेठाको नाति, म माइलाको नाति।
माइलाको नाति। अनि उहाँ आसाममा हराउने चाहिँ?
उहाँको दाजु गणेश।
ए अँ, गणेश, उहाँको दाजु
हजुर, गणेश, उहाँ लगभग 2024 सालदेखि हराउनु भएको।
हामी सन्तवीर राहुलको नातिहरू हो हामी।
सन्तवीर राहुल।
हो,
ए,
सन्तवीर राहुलको नाति।
बुवाको नाम चाहिँ के हो हजुरको?
मेरो बुवाको नाम रत्नमान हो।
रत्नमान, रत्नमान गुरुङ।
रत्नमान, रत्नमान।
ए, तपाईँको दाजुको नाम थाहा छ? दाजुको नाम?
दाजुको त्यहाँ गणेश भन्थ्यो।
गणेश भन्थ्यो, गणेश गुरुङ। ए, के गुरुङ हो बुवा?
राहुल,
राहुल, राहुल लामिछाने।
लामिछाने।
राहुल लामिछाने।
ए ल ठिक छ, म हजुरसँग सोधेँ। जस्तो उहाँहरू चाहिँ यहाँदेखि कहाँ जान्छु भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो त्यति बेला?
त्यो चाहिँ हामीलाई थाहा भएन होइन। उहाँहरू सुनेसम्म चाहिँ आसाम जान्छु भनेर चाहिँ उहाँहरू आसाम जानुभएको रहेछ। पछि एकचोटि फर्केर आउनु भएको रहेछ।
अँ, बुवा भनौँ न।
अनि त्यो उहाँ पहिले नै हराउनु भएको 2024 सालतिरै, तर त्यसको 2-3 वर्षपछि चाहिँ आउनु भएको थियो अरे, मैले चाहिँ देखिनँ होइन।
हजुर हजुर।
अब त्यो छोराहरू भेटघाट गरेर फेरि फर्केर जानुभएको चाहिँ अब फर्केर आउनु भएको छैन। अब छोरा त्यसपछि चाहिँ 29 सालतिर
अनि छोरा यता दमकमा चाहिँ कहाँ कसकोमा बस्ने गर्नुभएको रहेछ?
त्यहाँ हाम्रो फुपू भन्ने, मेरो चाहिँ फुपू हो होइन, उहाँहरूको त्यो नाकसाडे भन्नेको चाहिँ अब बोजूहरू पर्छ।
अँ अँ, बोजू। अँ अँ
अनि त्यहाँ आएर 2-4 दिन कति बस्यो अरे, अनि त्यहाँबाट कता गयो, अब यसो आसामतिरै अब लाग्यो भन्ने अनुमान हो,
अँ। बोजूहरूलाई थाहा भएन कहाँ गयो भनेको?
थाहा भएन छ। अब त्यो केटाकेटी
कहीँ होइन, कहीँ जान्छु त भन्यो होला नि त।
खै के भन्यो, अब त्यो पनि अब कसैले सोधी खोजी पनि गरेन। अब त्यो फुपू पनि, हाम्रो फुपू पनि खसिसक्नुभयो,
अँ।
त्यो पनि थाहा भएन हामीलाई।
अनि आसामसम्म अनि कसरी पुग्यो होला र छोरा त?
छोरा अब 14-15 वर्षको थियो होइन, ठुलै उमेरको थियो। विशेष गरी हाम्रो मान्छेहरू आसामै जाने चलन थियो नि त त्यति बेला पनि।
बुवा, तपाईँको भतिजो होइन, ओ नाकसाँडे भन्ने भतिज, के नाम अरे अर्को चाहिँ?
बाजे दाजुको छोरा
अर्को दाजु गणेश,
होइन,
गणेश, गणेश
हर्कमान, हर्कमान
नाकसाँडेको हर्कमान, गणेश भन्नेको छोरा नाकसाँडे हर्कमान गुरुङ।
गणेश भन्नेको छोरा हर्कमान।
ऊ चाहिँ कहाँ जान्छु भन्थ्यो त्यतिखेर? कहाँ जान्छु भन्थ्यो?
खै कहाँ कहाँ भेट्नु र कहाँ जान्छु जान्छु नि, देख्नु त देख्दिनँ।
अँ, यता दमकतिर झरेको भन्नु भएन?
आएको थियो अरे दमकतिर, मेरो काइँली फुपू थियो त्यहाँ पहिला, त्यता आएको थियो अरे मेरो काइँली फुपूले भनेको।
अँ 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 अँ। अनि कहाँ गयो पछि?
अनि त्यता त्यो कहीँ नजा, अब मान्छेको हतार लाग्नु सक्छ, कहाँ गयो भने
अँ, त्यो काइँली फुपू बसेकोमा चाहिँ तपाईँको दाजु गणेशलाई थाहा थियो कि थिएन?
छैन। दाइ अरू दाजुलाई थाहा छैन। अरू दाजुलाई सिक्किमतिर काम गर्यो, त्यतै त्यतै कहाँ गयो
होइन हौ, यता गणेशलाई चाहिँ फुपूको ठाउँ थाहा थियो कि थाहा छैन?
थाहा छैन।
फुपू बसेको ठाउँ।
बसेको छौँ। अरू दाजु बसेको छौँ
दाजु चाहिँ यता दमक आयो कि आएन मोरङमा?
आएन। त्यो अरू दाजु यता मधेसतिर आएन, त्यो सिक्किमतिर गएर त्यहाँ असम गयो,
उता माथि पहाडमा चाहिँ आएको थियो पहिला?
सिक्किम गएर बस्यो, सिक्किमतिर कुल्ली काम गर्यो, त्यसो त्यसो कहाँ कहाँ गयो, कहाँ कहाँ जान्छ जान्छ। मधेसतिर नि आएन अरू दाजु। त्यसै कुल्ली काम गर्यो, मिस्त्री काम गर्यो, ठेक्का बेगा काम गर्यो, त्यसै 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 भाँचिएको भाँचिएको
जस्तो नि यो तपाईँले भन्नुभयो नि तपाईँको
एकखेप गएर मेरो बाबुभन्दा माथि मेवाखोला चङ्लुङ हाम्रो दाजु गएर खायो, रक्सी खायो बस्यो।
ए हजुर।
अनि एकखेप हाम्रो दाजुको हली भन्ने थियो रहेछ। त्यो हलीलाई पठाएको थियो र हाम्रो बाउलाई लिनु, बाउलाई लिएर आउनु मेरो बाउलाई भनेर पठाएको थियो। अनि हाम्रो बाउ त जान्दैन म, त्यो कहाँ हो कहाँ कहाँ जान्छ जान्दैन भनेर त्यो हली थियो अरे एउटा।
ठिकै छ। दर्शकवृन्द, जुन कुरा एकछिन ल बुवा, एकछिन होइन।
अनि कहाँ छ कहाँ छ
दर्शकवृन्द, यो जुन कुरा भइरहेको छ यो चाहिँ ताप्लेजुङ जिल्लाको चाहिँ मेवा खोला हो। अहिलेको चाहिँ मिक्वा
मिकुवा
कहाँ छ त भन्दा
खोला गाउँपालिका वार्ड नम्बर 4 होइन,
ढेका टोले
हजुर,
पहिलाको चाहिँ मेवा खोला होइन,
महिना जोगा जान,
मेवा खोला थुङ्लुङ,
पछि
ढेका टोले महिना टोले जोगाजानमा
जुगाजानमा
जोगाजानमा छ भन्थ्यो अरे।
कहाँ आसामको जुगाजानमा तपाईँको दाजु चाहिँ, तपाईँ कति वर्ष पुग्नुभयो बुवा?
उता म 84 होइन अहिले म
84 वर्ष। दाजु कति वर्ष जेठो तपाईँभन्दा?
हाम्रो दाजु मभन्दा 6 वर्ष जेठो, 90 सालको हो
6 वर्ष जेठो, 90 साल पुग्यो। ठिक छ, ठिक छ।
मेरो दाजु।
बा अब हुनुहुन्छ हुनुहुन्न होइन। जस्तो अब यो के अरे, अब उहाँहरूलाई त यो थाहा छैन यो अहिलेको जुन मिक्वा खोला गाउँपालिका वार्ड नम्बर 5 भन्ने, त्यति बेला जुन बेला चाहिँ तपाईँको चाहिँ दाजु हराउँदाखेरि चाहिँ के थियो त्यो ठाउँको नाम चाहिँ?
मेवा खोला थुङलुङ गाउँ पञ्चायत वार्ड नम्बर 5,
पहिला चाहिँ मेवा खोला के के गाउँ भन्नुभयो?
थुङलुङ गाउँ पञ्चायत वार्ड नम्बर 5, पछि साँबा गाविस भयो,
थुङलुङ गाउँ पञ्चायत होइन। पछि के गाविस पनि भयो कि? पछि साबा गाविस भयो, अहिले मिक्वा खोला गाउँपालिका भयो।
फेरि अहिले मिक्वा खोला गाउँपालिका वार्ड नम्बर 4।
जस्तो
तपाईँको अङ्कल भन्नुभयो भने त्यहाँ खुङखुङे झरनाहरू थाहा छ,
उहाँको अङ्कल होइन,
थाहा छ नि, थाहा छ,
त्यो बारे पनि भनिदिनु।
उहाँलाई थाहा छ कि थाहा छैन त्यो खुङखुङे झरनाको बारेमा?
राम्ररी थाहा छ नि।
अहिले त धेरै पर्यटकहरू आउने गर्छ।
जस्तो के अरे,
यता अब बेलैमा अब काका बाबु छँदाखेरि नै अब नेपालको नागरिकताहरू बनाइदिनु पाएदेखि पछि दुःख हुने थिएन। ऊभन्दा जेठो फेरि उहाँहरूको छैन, अब कान्छो कान्छो मात्रै छ, कान्छोले नागरिकता बनाइदिनु मिल्दैन। अब काका बाबु छँदैखेरि चाहिँ काका बाबुले नागरिकता बनाइदिनु सजिलो हुन्थ्यो भनेर हामीले चाहिँ यो मिडिया मार्फत यसरी चाहिँ नै अब भेट्न सकिन्छ कि भन्ने आशा गरेको।
हजुर हजुर हजुर, त्यो जस्तो अब के अरे तपाईँको नाकसाडे होइन हर्कमान गुरुङ, अब उहाँलाई त अब कसले के गरिदियो होला र, अब कसले उसको कागजपत्र गरिदियो होला, के गर्नु?
हजुर। अनि कहीँ अब त्यो अब यो मिडिया मार्फत कहीँ अब त्यो अब गाउँघरमा चाहिँ अब कहीँ ठाउँ सबै नेपालीहरूले चाहिँ हेर्नु सक्छ यो मिडिया,
उहाँलाई त अनि राम्रो त्यो ठाउँहरू त माथि ताप्लेजुङको थाहा छ नि होइन?
राम्ररी थाहा छ, थाहा छ, थाहा छ। 14, 14, 15 वर्षको उमेरमा हिँडेको।
अनि गाउँमा सायद फर्केर आउनुभयो कि बा?
आएन आएन, फर्केर आएन। आएको भए त थाहा हुन्थ्यो, फर्केरै आएको छैन।
फेरि अब यस्तो सोच्नु भयो होला नि त, अब गाउँमा कोही पनि छैन के जानु जस्तो पनि भयो होला नि त।
होइन, उसलाई कतिसम्म थाहा रहेछ भने यहाँ आएर यहाँ तल तारावन भन्ने ठाउँमा उहाँबाट चिठी नै लेखेको थियो अरे नि त। एउटा चिठी के लेखेको थियो त्यो नाकसाडे हर्कमानले आसामबाट।
कसले चिठी ल्याएको? ए आसामबाट। अनि
अब चिठी लेखिसकेपछि त पक्का पक्की आसाममै छ भन्ने कुरो बुझिन्छ, अनि पहाड छोडिसक्यो भन्ने कुरा पनि सायद सुनिसकेको होला।
हजुर हजुर। ओहो, अनि त्यो चिठीमा चाहिँ ठेगानाहरू कहाँको लेख्नु भएको रहेछ?
त्यसकारण त्यो रहेनछ। अब उहाँ दाजुलाई सोधेको हामीलाई थाहै भएन, त्यो चिठी त अब सबै बिर्स्यो, के के भन्नुहुन्छ।
ओ
अनि त्यो चिठी राख्ने मान्छे पनि मरिसक्नुभयो, बितिसक्नुभयो, जसकोमा चिठी लेखे।
50 वर्ष भइसक्यो होइन?
त्यो त 29 सालतिरबाट चाहिँ कति भयो, 29, 30, 50 भयो नि अब।
नाकसाडे तपाईँको अब उहाँले पनि बिहे गर्नुभयो होला, छोराछोरी भयो होला।
भयो, पक्का पनि छोराछोरी भयो।
नागसाडे भनेपछि तपाईँको खोक्लीमा नि खेत सबैभन्दा धेरै छ होइन?
त्यहाँनिर त्यता के अरे ताप्लेजुङको त उहाँले गाउँठाउँ थाहा होला। अहिले त्यो ताप्लेजुङमा त तपाईँहरूको को छन् बसोबास?
ताप्लेजुङमा हाम्रो त्यो जो पहिले थुङलुङ भन्ने ठाउँमा चाहिँ जेठाको उहाँहरूकै भाइको के अरे काकाको छोरा, हाम्रो काकाको छोरा एउटा छ नरेश, नरेश भन्ने छ।
अब उसले
मेरो पनि नरेशै हो, त्यो भतिजो के अरे भाइको भतिजो केटोको पनि नरेशै नाम छ। अनि अरू दाजुभाइ, हाम्रो दाजुभाइ त सबै ताप्लेजुङ बजारैको छेउमा छ नि, यहाँ तराईमा गाउँमा चाहिँ
होइन जुन गाउँमा अब जस्तो गाउँमा उहाँ फर्केर जानुभयो भने त अब उहाँले चिन्नुहुन्छ त?
एउटा छ, चिन्नु त हुन्न होइन, तर अब सन्तान बताउँदै गयो भने त चिन्ने कुरा भइहाल्छ नि। फल्ना सन्तवीर गुरुङको चाहिँ नि अब छोरा रत्नमानको छोरा होइन, रत्नमान गुरुङको छोरा गणेश गुरुङको म छोरा हुँ भनेर चाहिँ जानु भने त चिनिहाल्छ नि।
अब फेरि त्यति बेला त नि बाटो पुगेको थिएन होला।
बाटो त पुगेको थिएन, बाटो पुगेको त कति 4-5 वर्ष त हुन्छ।
बाटो पुग्यो अहिले त हाइटो त अर्को
हाम्रो चाहिँ के भने सुन्दरे राउलको सन्तान भन्यो भने पनि सबैले चिन्छ। अब त्यो आसाम चाहिँ अब सुन्दरे राउलको सन्तान भनेपछि सबैले चिन्छ। सुन्दरे राउलको चाहिँ अब नाति पनाति के अब भन्यो भने पनि चिन्छ।
हजुर। जुन 2000 कहिले पो यहाँदेखि हिँडेको भन्नुभयो तपाईँको दाजु चाहिँ
दाजु त 2024 सालतिर, 2024 साल,
गणेश चाहिँ होइन, 2024मा हिँड्नुभएको। अहिले लगभग उहाँ यहाँदेखि जानुभएको नै 55 वर्ष भइसक्यो।
55 वर्ष जति भइसक्यो,
अनि सायद उहाँको उमेर भनेको अब
90 वर्ष, 90 वर्ष भयो।
यहाँ चाहिँ उहाँ चाहिँ भाइ गणेश भाइ
भाइ कान्छो को भाइ उहाँ बलबहादुर,
छोरा भतिज
बलबहादुर।
उहाँ गाउँ घर गाउँमा चाहिँ उहाँलाई देउचे देउचे भनेर चिनिन्थ्यो।
नाच्छ भने भतिज दाजुको छोरा,
ए तपाईँलाई चाहिँ अनि जस्तो उहाँहरू चाहिँ कतिजना दाजुभाइ हुनुहुन्छ?
दुई भाइ मात्रै,
ए उहाँ कान्छा जुन उता आसाममा हराउने चाहिँ
उसको नाम त
उनी जेठा,
जेठा है,
त्यो नाचेकमा त हर्कमान हो।
हर्कमान।
उसको
त्यो नाच्छ
ए
त्यो नाक्साँडे
भने त नाक ठुलो थियो र नाक भने।
ए ए ए तपाईँलाई ए त्यसो भनेको ए नागसाँडेलाई चाहिँ, ए भतिजोलाई चाहिँ पक्कै पनि त्यो नागसाँडेले अनि चिठी पनि पठाएको थियो अरे हो।
होइन, उहाँलाई होइन, त्यो नाक्साँडेलाई भतिजो केटा
नागसाँडे तपाईँको भतिजले चिठी पनि पठाएको थियो अरे हो,
भतिज केटा
भतिज केटाले हर्कमानले
हर्कमान
चिठी
होइन, चिठी अन्सरको
त्यहाँ हर्कमान हो।
पठाएको थिएन चिठी?
त्यो नाक्साले बोलाउने नाम
ए चिठी पठाउनु भएको थियो अरे नि,
खै देखिनँ म त, त्यति पढाएको थियो अरे।
तल हलदारकोमा पठाएको थियो भने होइन?
कहाँबाट चिठी?
कता दमकतिर कता त्यो चाहिँ आएको थियो अरे।
चिठी चाहिँ कहाँबाट आएको रहेछ?
खै म खै कहाँबाट आएको मैले त भेटिनँ भने देखिनँ भने अलिअलि घाँसको कुरा मात्रै सुनेको,
त्यो चिठी चाहिँ कहाँबाट आएको रहेछ?
कहाँबाट आएको त्यो मलाई थाहा छैन। मैले भेटिनँ भने पछि कुरा गरेको सुनेको मात्रै हो।
हजुर,
ठिक छ, ठिक छ। अब हेर्दै जाउँ, पक्कै पनि हाम्रो भिडियो आसामतिर पनि धेरैजनाले हेर्नुहुन्छ होइन। आसामको चाहिँ के अरे के चुली पो भन्नुभयो? ढाका चुली, मैना चुली, ढेका चुली, मैना चुली र जुगाज्यान।
ढाका चोली, ढेका चुली रहेछ, ढाका चुली होइन ढेका चुली, अनि जुगाज्यान।
जुगाज्यान भन्ने ठाउँमा चाहिँ उहाँले चाहिँ जुन हाम्रो गणेश गुरुङ हुनुहुन्छ उहाँको दाइ होइन, गणेश गुरुङ, उहाँले चाहिँ त्यहाँ मगर्नी विवाह गरेर चाहिँ 4जना छोराहरू पनि भइसकेको खबरहरू चाहिँ पाइसक्नु भएको रहेछ होइन। सायद त्यतातिरको मान्छेले पनि भिडियो हेर्नुहुन्छ भने यदि उहाँको दाइ जिउँदै हुनुहुन्छ भने ठिकै छ, अब मरेर जानुभयो भने पनि उहाँको छोराहरू होला, उहाँको सन्तानहरू होला, एकचोटि हामीले दिएको सम्पर्क नम्बरमा फोन गरिदिनु होला, खबर गरिदिनु होला पनि भन्न चाहन्छु। र पक्कै पनि उहाँहरूको चाहिँ यत्तिका वर्षसम्म बिछोडिएका परिवार आफ्नो दाजुभाइहरूको मिलन पक्कै पनि यो भिडियोले गराउँछ होला भन्ने आश राख्दै अहिलेलाई भने बिदा हुन चाहेँ। अन्तमा म हजुरलाई केही सोध्न बिर्सेको अथवा हजुरलाई केही भन्न मन लागेको कुराहरू छ भने भन्नु होला।
कन्ट्याक्ट नम्बरहरू। अब म के भन्न चाहन्छु भने अब जति पनि आसामतिर रहनुभएको
त्यो जुन तपाईँले लेख्नुभयो
हजुर हजुर,
लेख्नुभएको छ नि।
यो त्यही ठेगानै कुरा छ।
यो मैले यो आखिरीमा त्यही हो ठेगाना हो।
हजुर
आसामतिर बस्नुहुने नेपाली दाजुभाइहरूले यदि यो भिडियो हेर्नुभयो भने हर्कमान गुरुङ, उहाँ हर्कमानै लेखेको होला, हामीले चाहिँ यहाँ नाक्साँडे नाक्साँडे भन्थ्यौँ।
हजुर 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 नाक्सा हजुर
उहाँलाई कहीँ भेट्नुभयो भनेदेखि हामीलाई सम्पर्क गराइदिनु होला र हाम्रो कन्ट्याक्ट नम्बर पनि हामी राखिदिउँ।
हजुर
कन्ट्याक्ट नम्बर भन्दा हुन्छ
भन्दा हुन्छ।
98 26 95 33 02,
हजुर हजुर, फेरि भन्नुहोस् त।
98 26 95 33 02, यो चाहिँ नेपालको नम्बर हो।
98 26 95 33 02 होइन, त्यो नम्बरमा पनि नेपालको नम्बर, त्यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र हामीले भिडियोको स्क्रिनमा पनि नम्बर राखिदिएका छौँ, उक्त नम्बरमा पनि सम्पर्क गर्नुहोला र तपाईँको आफ्नो मान्छेसँग भेट हुनेछ भन्ने ठुलो आश राखेका छौँ। यदि उहाँले बिहेदान गर्नुभएको छ र त्यही ठाउँमा चाहिँ बसोबास गर्नु भएको हो भने त पक्कै पनि भेट हुन्छ भन्ने आश राख्दै अहिलेले भने म खेमराज देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।